राजा वीरेन्द्रले नेपाललाई शान्ति देश घोषणा गर्न प्रस्ताव गरे, तर भारतले मानेन। यदि नेपाल शान्ति देश भएको थियो भने आज नेपालको यो हविगत हुँदैन थियो। आज नेपाल यसरी चारैतिरबाट भू राजनीतिक दबावमा बस्नु पर्दैन थियो। तर आफ्नै छिमेकी देश भारतले मानेन र हाम्रो देश जहाँको त्यहीँ रह्यो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदा भारतले एउटा खेल खेलिरहेको थियो, नेपालको तराईलाई भारतमा गाभ्ने। त्यहीँबाट बस्न राजा वीरेन्द्रले चलाखी गरेका थिए भनिन्छ। यो आर्टिकल हेर्नुहोस्। 12 फाल्गुन 2031 काठमाडौँको हनुमान ढोकामा राजा वीरेन्द्रको राज्य अभिषेक भइरहेको थियो। विश्वका 60 भन्दा बढी देशका शीर्ष प्रतिनिधिहरू काठमाडौँ पुगेका थिए। पाकिस्तानी राष्ट्रपति, चिनिया उपप्रधानमन्त्री, सोभियत संघका शीर्ष अधिकारी, बेलायतका प्रिन्स चार्ल्स, जापानका युवराज, संसारको ध्यान त्यो दिन काठमाडौँमा थियो र काठमाडौँमा केही दिनदेखि एउटा चर्चा व्याप्त थियो कि राजा वीरेन्द्रले कुनै विशेष घोषणा गर्दैछन्। तर त्यो घोषणा के हो भन्ने राजा र दरबारका सीमित अधिकारी बाहेक कसैलाई थाहा थिएन। र जब राज्य अभिषेकको विदाई समारोहमा राजा वीरेन्द्रले उभिएर बोले, हाम्रा जनता आफ्नो मुलुक, छरछिमेक र विश्वमा जताततै हृदयदेखि नै शान्ति चाहने भएकाले हामीले शान्तिलाई सर्वोपरि स्थान दिएका हौँ। शान्तिलाई संस्थागत गर्ने उत्कट अभिलाषाले प्रेरित भएर नै म मेरो मुलुक नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राख्दैछु। त्यो क्षण नेपालको कूटनैतिक इतिहासको सबैभन्दा साहसी र चतुर क्षणमध्ये एक थियो, किनकि यो केवल एउटा भाषण मात्रै थिएन। यो थियो एउटा सानो देशले संसारका ठूला शक्तिहरूको चपेटाबाट आफूलाई जोगाउन खेलेको सबैभन्दा बुद्धिमानी चाल। अब बुझौँ राजा वीरेन्द्रले यो प्रस्ताव किन ल्याए र त्यो बेला संसार कस्तो थियो। त्यो समय थियो शीत युद्धको चरम उत्कर्षमा। एकातर्फ अमेरिका र अर्कोतर्फ सोभियत संघ, र यी दुई महाशक्तिहरूको प्रतिस्पर्धामा संसारका साना देशहरू पिसिरहेका थिए, जसरी नेपाल पनि, कोही यताको शिविरमा कोही उताको शिविरमा। र नेपाल भनेको भारत र चीन यी दुई विशाल देशहरूको बीचमा च्यापिएको एउटा सानो देश हो, जहाँ दक्षिणबाट भारतको दबाव थियो र उत्तरबाट चीनको उपस्थिति थियो र माथिबाट अमेरिका र सोभियत संघको शीत युद्धको छाया थियो। यस्तो अवस्थामा नेपाल जुनसुकै शिविरमा गए पनि अर्को शिविरको दुश्मन बन्ने पक्का थियो र त्यो नेपालका लागि अत्यन्तै खतरनाक साबित हुन सक्थ्यो। तर त्यो प्रस्ताव ल्याउनुको पछाडि एउटा ठोस र डरलाग्दो कारण पनि थियो, सिक्किम। किनकि राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेको केही महिनामै नेपालको नजिकैको हिमाली राज्य सिक्किम भारतमा विलय भएको थियो र यो विलय एक्कासी भएको थिएन। यो थियो इन्दिरा गान्धीको रणनीतिक चाल, किनकि त्योभन्दा केही वर्ष अगाडि पाकिस्तानको पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बनेको थियो र त्यसमा पनि भारतले सैन्य हस्तक्षेप गरेको थियो र सोभियत सङ्घसँगको रक्षा सम्झौताका कारण भारत त्यो बेला अत्यन्तै शक्तिशाली र हौसिएको अवस्थामा थियो। र भारतीय गुप्तचर संस्था रका पूर्व अधिकारी आरके यादवले आफ्नो पुस्तकमा दावी गरेका छन् कि सिक्किम विलयपछि इन्दिरा गान्धीले नेपालको तराईलाई विभाजन गर्ने योजना पनि बनाएका थिइन्, या भनौँ नेपालको तराईलाई भारतमा गाभ्ने। यो पढेर मन चिसो हुन्छ, किनकि बङ्गलादेश गयो, सिक्किम गयो र अब नेपाल पनि उही बाटोमा जाने सम्भावना थियो र यही डरले राजा वीरेन्द्रलाई शान्ति क्षेत्रको प्रस्ताव ल्याउन बाध्य बनायो। अनि बुझौँ यो प्रस्ताव कति चतुर्याइपूर्ण थियो भनेर। शान्ति क्षेत्र भनेको केवल हामी शान्तिप्रिय देश हौँ भन्ने नारा मात्रै होइन, यो भनेको संयुक्त राष्ट्रसङ्घको विशेष मान्यता, जसमा संसारका सबै देशले मिलेर एउटा देशलाई शान्ति क्षेत्रको दर्जा दिन्छन् र त्यसपछि त्यो देशमाथि कुनै पनि शक्तिले सैन्य हस्तक्षेप गर्न वा दबाव सिर्जना गर्न अन्तर्राष्ट्रिय कानुन अनुसार गाह्रो हुन्छ। शान्ति क्षेत्र भनेको बहुपक्षीय सम्झौता हो, जसलाई उल्लङ्घन गर्नु अन्तर्राष्ट्रिय समुदायलाई चुनौती दिनु हो। र राजा वीरेन्द्रले यो प्रस्ताव राखेर भारत, चीन, अमेरिका, सोभियत संघ सबैलाई एकैसाथ एउटा सुनौलो पासोमा पारेका थिए, जहाँ यदि कसैले विरोध गर्यो भने ऊ संसारको नजरमा शान्तिको दुश्मन देखिन्थ्यो। र यो प्रस्ताव कति सफल थियो भन्ने हेर्नुहोस्। प्रस्ताव राखेको तत्काल पाकिस्तान र चीनले समर्थन जनाए, त्यसपछि बिस्तारै 116वटा देशले समर्थन गरे। सन् 1983मा अमेरिकी राष्ट्रपतिले पनि समर्थन जनाए। सन् 1981मा नेपालको संविधानमा पनि यो अवधारणा समावेश गरियो। संसारका अधिकांश देशहरूले मानिसकेका थिए, तर एउटा देशले मानेन, त्यो हो हाम्रो छिमेकी राष्ट्र भारत। भारतले किन मानेन यो बुझ्न भारतको मानसिकता बुझ्नुपर्छ। भारतले नेपाललाई सधैँ आफ्नो प्रभाव क्षेत्र मानेको छ। 1950को सन्धिलाई आधार बनाएर भारतीय अधिकारीहरू सधैँ भन्थे नेपाल र भारतको विशेष सम्बन्ध छ र त्यो विशेष सम्बन्धको अर्थ थियो नेपालले अन्तर्राष्ट्रिय मामिलामा निर्णय गर्दा भारतको सुझाव मान्नै पर्छ। मतलब नेपाल स्वतन्त्र भनिन्छ तर निर्णय भारतको इसारामा गर्नुपर्छ। र राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावले यही विशेष सम्बन्धको जन्जिरलाई तोड्न खोजेको थियो। या भनौँ, त्यो प्रस्ताव पारित भएको थियो भने हामीले विदेश नीतिको लागि भारतलाई गुहार्नु पर्दैन थियो, किनकि नेपाल शान्ति क्षेत्र घोषणा भएमा नेपालमाथि भारतले सैन्य दबाव वा हस्तक्षेप गर्न सक्दैन थियो। नेपालले स्वतन्त्र रूपमा आफ्नो निर्णय गर्न पाउँथ्यो र यही कुरा भारतलाई स्वीकार्य थिएन, उसलाई चित्त बुझेन, किनकि नेपालमाथिको प्रभाव गुमाउनु भारतका लागि रणनीतिक रूपमा ठूलो घाटा थियो। दक्षिण एसियामा भारतको बिग ब्रदर छवि कायम राख्न नेपाल जस्ता साना छिमेकीहरूमाथि प्रभाव राख्नु उसलाई आवश्यक पनि थियो। भारतको स्वार्थ के थियो भनेर अझ विस्तारमा बुझौँ। पहिलो, नेपाल शान्ति क्षेत्र भयो भने भारतले चीन विरुद्ध नेपाली भूमि प्रयोग गर्न पाउँदैन थियो र नेपाल र चीनको सीमा छ, हिमालयको उत्तरमा चीन र दक्षिणमा भारत। भारतका लागि नेपाल एउटा बफर जोन थियो जसले चीनलाई रोक्छ र यो बफर जोन आफ्नो नियन्त्रणमा राख्नु भारतको सैनिक आवश्यकता थियो। हिमालयहरूले चीनसँगको सम्बन्ध र चीनबाटको प्रभावलाई कम गरिदिन्थे। दोस्रो, नेपाल शान्ति क्षेत्र भए नेपालले स्वतन्त्र रूपमा चीनसँग सम्बन्ध बढाउन पाउँथ्यो र त्यो भारतका लागि सबैभन्दा डरलाग्दो कुरो थियो। तेस्रो, भारतले 1950 को सन्धि मार्फत नेपालमाथि जुनसुकै प्रभुत्व कायम गरेको थियो त्यो सबै अन्त्य हुन्थ्यो। र चौथो, नेपाल अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र, सार्वभौम र तटस्थ देशको रूपमा मान्यता पायो भने भारतको क्षेत्रीय महाशक्ति या भनौँ आफ्ना वरिपरिका सबै राष्ट्रहरू मैले कब्जामा गरेको छु है भन्ने छवि कमजोर हुन्थ्यो। त्यसैले भारतले के गर्यो? भारतले खुलेरै विरोध गरेन, किनकि खुलेर विरोध गर्नु भनेको शान्तिको विरोधी देखिनु थियो, तर पछाडिबाट काम गर्यो, चाल खेल्यो र भारतको सबैभन्दा सफल चाल थियो सोभियत सङ्घलाई फिर्काउनु, किनकि राज्य अभिषेकका बेला आएका सोभियत उपाध्यक्ष कुलातोभले तत्काल शान्ति क्षेत्र प्रस्तावलाई समर्थन जनाएका थिए, तर त्यसको केही समयपछि सोभियत सङ्घले भन्यो त्यो उपाध्यक्षको व्यक्तिगत विचार थियो, सरकारी समर्थन होइन, र त्यसपछि कहिले पनि सोभियत सङ्घले औपचारिक समर्थनै दिएन। किन थाहा छ? किनकि भारत र सोभियत सङ्घको बीचमा रक्षा सम्झौता थियो र भारतले दबाब दियो र त्यो दबाबमा सोभियत सङ्घले आफ्नो समर्थन फिर्ता लियो। एउटा सानो देशको न्यायपूर्ण प्रस्तावलाई ठूला देशको स्वार्थको बलिमा चढाइयो र यदि नेपाल त्यो बेला साँच्चै शान्ति क्षेत्र घोषणा भएको थियो भने के हुन्थ्यो? नेपाल स्विजरल्यान्ड जस्तै तटस्थ देश हुन्थ्यो, जहाँ कुनै पनि शक्तिले सैन्य दबाब दिन सक्दैन थियो। नेपाल भारत र चीन दुवैसँग स्वतन्त्र रूपमा व्यापार गर्न पाउँथ्यो, दुवैसँग समान दूरी कायम गर्न पाउँथ्यो। अमेरिका र चीनको प्रतिस्पर्धामा नेपाल युक्रेन जस्तो युद्ध भूमि बन्नु पर्दैन थियो। र आज जुन अवस्था छ नि, एमसीसी, एसपीपी, चिनिया प्रभाव, भारतीय दबाब, यी सबै समस्याहरू कम हुन्थे, किनकि नेपाल अन्तर्राष्ट्रिय कानुनले संरक्षित शान्ति क्षेत्र हुन्थ्यो र कसैले पनि त्यो सीमा उल्लङ्घन गर्न सक्दैन थियो। राजा वीरेन्द्रको यो प्रस्ताव जुन भारतको एकमात्र विरोधले अधुरो रह्यो, आज 50 वर्षपछि पनि उत्तिकै सान्दर्भिक छ, किनकि समस्या उही छ, शक्ति राष्ट्रहरूको चेपुवामा फसेको एउटा सानो देश र समाधान पनि उही छ, शान्ति क्षेत्र।